Hello guys, welcome to my another next reaction vlog. आज धेरै दिनपछि मैले फेरि पनि रियाक्सन भ्लग लिएर आएको छु र अरू के भन्न चाहन्छु भने के हुँदैछ अलिजेको र आयुषको जिन्दगीमा, तर कसैले पत्ता लगाउन सकेको छैन के हो के हो। तर अलिजे बुहारी चाहिँ लाइभ आउन थालेको छ, त्यसैमा जनताले चित्त बुझाएर बस्नु भएको पनि छ।
त्यो एलिजा कति खुसी भएर आएको हुन्छ, मैले पनि देख्छु। म जाने बित्तिकै आमा आप कैसे हो सुने होला नि तपाईँहरूले, सुन्नु भएको छ? बच्चाको नजरमा रेस्पेक्ट, उसलाई थाहा छ क्या मैले कति माया गर्छु भन्ने कुरो, र मेरो मन कस्तो छ भन्ने कुरो उसलाई थाहा छ क्या। अरूको यो आउरे भाउरे भाडा टट्टुहरूलाई त मलाई मतलब लाग्दैन, मलाई मतलबै लाग्दैन। हजुरहरूले तपाईँहरूले मेरो बारेमा के सोच्नुहुन्छ, यो शम्भु आमा लाइफमा बस्छे भ्युज कमाउनलाई, टिकटकमा आउँछ भ्युज कमाउनलाई, यहाँ ऊ भन्नुहुन्छ नि, मलाई I don't care, मलाई मतलबै लाग्दैन। जसले जस्तो नजरले हेर्छ त्यो आफ्नो नजरको कुरा हो क्या। तर मेरो बच्चाले म जहिले जाँदा नि याद गर्नुहोस् तपाईँहरूले लाइफमा, आमा आप कैसे हो, मिस you आमा, मिस you to भनेको सुने है। अस्ति पनि म मेरो मुन्नी लाइफ बसेको बेलामा म जाँदाखेरि मुन्नी I love you भन्दा I love you to भनेर सुन्यो। हो, त्यही भएर बच्चाहरूले पनि चिन्छ क्या कसले कस्तो व्यवहार गर्छ भनेर। त्यही भएर देखावटीमा र नदेखावटीमा धेरै फरक पर्छ क्या। देखावटीको लागि मान्छेले यहाँ टिकटकमा युट्युबमा सब्सक्राइब र भ्युजको लागि आएका हुन्छ, तिनैले धेरै डोमिनेट गरे हुन्छ, तर तिनीहरूलाई पनि राम्रो हुँदैन। कहाँ गयो, गायब भयो, सबै गायब भयो। अरूको चेलीबेटीलाई धेरै पनि तङ गर्न हुँदैन क्या। मलाई रिस उठ्ने कारण यही हो, ऊ कति खुसी भएर लाइफ आएको हुन्छ, तर जाने बेलामा त्यो कमेन्ट यति नराम्रो नराम्रो गर्छन् नि, गएर गालामा पड्काइदिउँ जस्तो रिस उठ्छ त्यो कमेन्ट लेख्ने मान्छेलाई। सालेहरू कन्ट्रोल गरेको एउटा बाबुले आएर एलिजा खुसी हुँदै आउँछ, जाने बेला रोएर जान्छ र त्यो कमेन्ट हेरेर भन्यो नि, त्यो कसैले नभनोस् भनेको ठ्याक्क भन्यो कि मलाई रिस उठिरहेको थियो त्यही कुरामा। कति खुसी भएर सबैसित कुरा गर्न आउँछ क्या, जहिले पनि जाने बेला आँखाभरि आँसु भरेर जान्छ, तपाईँहरूको कारणले हो क्या। म आयुष र एलिजाको फ्यान भन्नुहुन्छ नि, फ्यान होइन दुश्मन हो, एउटा कुरो याद गर्नु। त्यो परिवारको जोडी हो क्या, भगवान्ले बनाएको जोडी हो। कसैको नजर लाग्यो भने तपाईँहरूको जिन्दगीमा पनि त्यस्तै ग्रहण लाग्छ, ग्रहण। एउटा कुरो याद गर्नु, तपाईँहरूले अरूको लागि राम्रो सोच्नुभयो भने तपाईँको परिवार तपाईँको फ्यामिलीमा पनि राम्रो हुन्छ। अरूको परिवार र अरूको फ्यामिलीमा नराम्रो सोच्नुभयो भने तपाईँले पनि नराम्रै भोग्नुहुन्छ। त्यही भएर यो दिल सफा राखेर मुखले राम्रो बोलौँ के। दिल सफा छैन अनि मुखले राम राम भनेर भगवान्ले सुन्नुहुन्छ? सुन्नुहुन्न। मसित पहिला पहिला कति मान्छेहरू हुन्थ्यो यही टिकटकमा के, अहिले ती सब साइड लायो मसित डराएर। उनीहरूलाई भ्यू चाहिएको छ, लाइक चाहिएको छ, सब्सक्राइब चाहिएको छ युट्युबमा, तर मलाई केही पनि चाहिँदैन। मेरो बच्चाहरू खुसी हुन्, बच्चाहरू सही सलामत हुन्, त्यो सोचिन्छ क्या। त्यही भएर ती सोच्ने मान्छे आज कहाँ गयो कहाँ गयो, दफा भयो। नमस्ते सुमन, नमस्ते, के छ सुमन हालखबर? हाम्रो बहिनीहरूले पनि चिन्छ, कति माया गर्नुहुन्छ है आयुष एलिजालाई भन्छन् हाम्रो बहिनीहरूले। हाम्रो बहिनीहरूले पनि एकदम माया गर्छन्, अगाडि आएनन् पछाडि बसेर एकदम माया गर्ने, आयुष एलिजालाई मन पराउने पनि यहीँ सुमन पौडेल भन्ने, कति माया गर्छन् यिनीहरूले। कोही कोहीले त यस्ता पनि छन् होइन, कोही कोही त मेरै मुखै अगाडि के, मेरै आँखा अगाडि, मेरै फेस टु फेस, मेरै मुख अगाडि मलाई त फलानु मन पर्दैन, मलाई त ढिस्काउनु मन पर्दैन भन्ने, अनि उनीहरूसँगै उनीहरूकै भिडियो फोटो हालेर भाइरल हुने, अनि उनीहरूकै फोटो भिडियो हालेर युट्युबमा सब्सक्राइब बढाउने, अनि उनीहरूकै भिडियो फोटो हालेर टिकटकमा युट्युबमा सब्सक्राइब कमाउने, यस्ता पनि मान्छे छन् क्या। त्यही भएर यो मनमा कुविचार राखेर हिँडेको मान्छे कहिले सफलता हुँदैन के। 2 दिन हाँसाउला, 3 दिन हाँसाउला होइन, 4 दिनको दिन त तिमीहरू आफै पतन भएर गायब भएर गएको क्या। यो कुरा याद गर क्या। अरूको दुःखमा हाँस्ने मान्छे कहिले सुखी हुँदैन, थाहा छ? मलाई धेरै कुरा भन्न मन छ क्या, तर के के कुरा आफ्नो सीमितमा रहेर बोल्नुपर्छ के। हिजो बोलेका कुराहरू मैले रेकर्ड गर्न पाएको भए त म यहाँ हालिदिन्थेँ नि। त्यही भएर विचार गरेर बोल्नुपर्छ। आफूले बोल्दा कसैलाई पनि इफेक्ट नपरोस् र कसैलाई आफ्नो कारणले आफूले बोलेको शब्दले पनि उसलाई हौसला मिलोस्, त्यस्तो बोल्नुपर्छ क्या। कसैलाई पनि डिसरेस्पेक्ट गर्नु हुँदैन क्या। थाहा छ, यो बोली भनेको एउटा भगवान, एउटा औषधिको काम गर्छ, थाहा छ तपाईँहरूलाई? यो बोलीले कोही मान्छे बिरामी छ भने अथवा कोही मान्छे निराश भएको छ, जिन्दगीदेखि हारेस खाएको छ, हरेस खाएको छ भने तपाईँको एउटा बोलीले पनि उसलाई कस्तो हौसला दिन्छ। त्यही भएर यो बोली भन्दैमा, मुख छ भन्दैमा जता पायो त्यो बोल्नु हुँदैन के। यो मुखलाई एकदम कन्ट्रोल गर्नुपर्छ। हामीलाई खानालाई कति मिठो मिठो चाहिन्छ नि, त्यही भएर यो मुखबाट शब्दहरू पनि राम्रो निकाल्नुपर्छ के। अरूलाई एकदम हौसला दिने शब्द बोल्नुपर्छ, थाहा छ? त्यो हिजोसम्म मसित ए ऊ गरेर हिँड्नेहरू अहिले पुरै साइड लाखान्, त्यस्तै छन् कोही कोहीहरू। अनि एक त अनि अर्को फेरि कस्तो हुन्छ नि, मलाई मेरो भगवान्ले नै कस्तो हुन्छ भने जुन ठाउँमा तिम्रो इज्जत हुँदैन त्यहाँ नजाऊ, जुन ठाउँमा तिम्रो रेस्पेक्ट हुँदैन त्यहाँ नजाऊ। तिनवटा छ तिनटै लानु, तिनवटा छ तिनटै लानु। त्यही भएर म कहीँ पनि जान्न, जहाँ मेरो इज्जत हुँदैन, जहाँ मेरो रेस्पेक्ट हुँदैन, म किन जानु? त्यही भएर जहाँ मेरो इज्जत र रेस्पेक्ट हुन्छ म त्यहाँ जान्छु, जहाँ मेरो इज्जत र रेस्पेक्ट हुँदैन म त्यहाँ जाँदैन। अनि यो मुखले पनि मान्छेलाई बोल्दाखेरि धेरै इफेक्ट पर्ने गरेर बोल्नु हुँदैन अरूको बारेमा, एकदम बुझेर सुझेर बोल्नुपर्छ के। यहीँ छन् मान्छेहरू कति, म फलानालाई माया गर्छु, ढिस्कानालाई माया गर्छु भन्छन् नि, आएनन् यताउति गरेनन् भने खुचिङ, यस्तो थियो यस्तो भए मलाई मनै पर्दैन, त्यस्ता मान्छे पनि छन्। अनि धेरै जसो चाहिँ आइजे फ्यामिलीमा म लेखेर दिन्छु, धेरै जसो आइजे फ्यामिलीमा टिकटकको भ्युज, युट्युबको सब्सक्राइब रोजीरोटीको लागि युज गरेका छन्, यो लेखेर राख्नु। तिनै मान्छेले फेरि कमेन्टमा गएर हेर्नु, लाइभ बसेको बेलामा के के लेखेको हुन्छ। अनि एउटा कुरो, आफ्नो सन्तानलाई अरूले केही भन्यो भने त चित्त दुख्छ भने ऊ पनि कसैको सन्तान हो क्या। कहिले पनि डोमिनेट नगर्नु। एउटा कुरो थाहा छ तपाईँहरूलाई, एक हातले ताली बज्दैन नि, दुइटै हात चाहिन्छ नि। तपाईँले अरूको लागि राम्रो सोच्नु न, भोलि तपाईँको लागि पनि राम्रो हुन्छ। तपाईँले अरूको लागि नराम्रो मनमा कुविचार राखेर हेर्नु त, त्यो तपाईँलाई पर्छ। दुईटा कुराको याद गर्नु क्या, मन सफा राखेर हिँड्नु सधैँ सफा। तपाईँले नसोचेको कार्य हुन्छ, नसोचेको कुरा हुन्छ, तपाईँले मनमै नसोचेको कुरा तपाईँको सपना पुरा हुन्छ। मनमा कुविचार राखेर हिँड्नुहोस् त, तपाईँले आँटेको कुरा तपाईँको नसिबमा भएको कुरा पनि छुट्छ। एउटा कुरो याद गर्नु क्या। अस्ति म मेरो मुन्नी लाइभ आएको थियो अस्ति बेलुका, अनि म गएँ, अनि मुन्नीलाई I love you Munni भनेको, I love you to भन्यो। अनि म धेरै बेर बसेँ। अनि जाने बेलामा लास्टमा म हेरिरहेको छु, कमेन्ट गरिरहेछन्, आइस एलिजाको फ्यान भनेछन्, कमेन्ट गरिरहेछन्, उसलाई डोमिनेट हुने कमेन्ट गरिरहेछन्। के भन्नु?
बिस्कुट छ र तपाईँको?
हजुर?
बिस्कुट छ कि कुरा आयो क्या?
त्यही भएर राम्रो सोचौँ, राम्रो बोलौँ, राम्रो गरौँ, होइन?
अहिलेलाई चाहिँ सुनिहाल्नुभयो होला सबैजनाले, तर जे भए पनि साथ सपोर्ट दिन नछोड्नु होला कसैले पनि। उनीहरूलाई अलिकति आपत उनै परेको छ, त्यसै कारणले सबैले धैर्य गर्नु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नयाँ नयाँ हुनुहुन्छ भने भिडियो मन पराइदिनु होला र गल्ती भएमा क्षमा प्रार्थी चाहन्छु। हस् त, धन्यवाद।